के छ बोके? के छ त नि केटाहरू? अनि भ्यालेन्टाइन मनाइस् तैँले?
मनाएन।
ज्याक भन्न मुला, साथीलाई नि दाजु भनिरहेको छ यार। के भ्यालेन्टाइनमा मनाइ मोज गरिस् होला है?
मोज गरेँ ज्याक।
आमामामा, अनि के गर्लफ्रेन्डसँग डेटिङ गइस्? अनि कन्डम प्रयोग गरिस्?
गइहाल्यो नि। ए त्यस्तो त खल्ली बल्यो।
खलीबली भनेर हुन्छ। अस्ति बुद्धेलाई कन्डम प्रयोग नगर्दा के भयो थाहा छ नि त? अनि त चाहिँ के नुन खाएको कुखुरा अस्ति झोक्राएर बसेको अरे,
थाहा छ ज्याक, थाहा छ।
मेरो त भ्यालेन्टाइन डेको दिन नै ब्रेकअप भयो ज्याक।
ब्रेकअप भयो अरे।
भयो। तेरो चाहिँ भ्यालेन्टाइन कस्तो हो त ज्याक?
कस्तो भन्नु केटा, अब सुरुमा हेर्न भ्यालेन्टाइनको त कुरै छैन हेर, सबको चाँजो माजो मिलेको होइन।
भन्न भन् ज्याक।
अब रोज डे मनाउनु भनेर फुल टिपेर ल्यायो, कति दुःख गरेर फुल पनि त्यत्तिकै ओइलाएर गयो।
भयो?
हक डे मनाउनु भनेर घरमा टोइलेट सुद्धा बनाएँ है, त्यो टोइलेट पनि बनाएँ, केही काम लागेन।
लागेन।
अनि त्यसपछि त्यो किस डे भनेर है, ओठ फुटेको थियो, चिपिस्टिक किनेर ल्याएँ। अनि अब जस्तालाई त्यस्तै भनेर लिपस्टिक पनि किनेर ल्याएँ क्या, अब केटीले मान्दैन कि भनेर त्यो पनि गयो।
भयो?
अनि प्रमिस डे अरे होइन, प्रमिस डेको लागि अब मैले पुरा भगवान्कोमा गएर हजुर नमस्कार भनेर कति जसरी हुन्छ त्यो केटी मिलाइदेऊ भनेर चाहिँ त्यो प्रमिस गर्ने पनि मैले बन्दोबस्त मिलाइदिएको थिएँ।
हजुर।
अनि प्रपोज डेको दिन कतिवटा फिल्महरू हेरेँ होइन, फिल्महरू हेरेर प्रपोज कसरी गर्ने भनेर टक्कसँगले सबै सिकेँ, सब कुरो चाँजो बाजो मिलेको। भ्यालेन्टाइन मनाउनलाई केटी मात्रै नमिलेको क्या केटा हो, त्यो केटी नमिलेर भ्यालेन्टाइन प्याला चिप्लो यार,
हो र?
चिप्ल्यो
चिप्लो।
भ्यालेन्टाइन डे त यतिकै गएको ज्याक, अब के गरी चाहिँ रमाइलो गर्ने होला?
अस्ति अब हातमा हात मिलाएर कुलो छोड्ने भनिहाल्यो। म अहिले त लास्टै खानु मन लाग्छ यार।
हेर केटा हो, अब हामीले हातमा हात मिलाएर कुलत छोड्ने भनेर हामीले बाचा कसम गरेर समाजलाई नि त्यत्रो सुधारिसक्यौँ। अब फेरि तिमीहरूले अहिले आएर यस्तो कुरा गर्नु मिल्छ? मिल्दैन नि होइन।
हुँदैन।
खानु हुँदैन भनेर छोडिसकेपछि नराम्रो काम हो भनेपछि छोड्नु परेन, त्यो कुरा सम्झिँदै नसम्झिन, बुझिनस्?
नानीदेखि लागेको बानी एकचोटि त खानै खाने।
ज्याक, शिवरात्रि पनि आउँदैछ, वर्षमा एकचोटि आउने चाड हो, एकचोटि खाइदिउँ केटा।
मेरो नाम ज्याक, केटाहरू साला फेरि गर्दैछ मसँग र्याक। हुँदैन भनेपछि हुँदैन, सुनिनस्? कुलत बाटो हो यो, नराम्रो काम हो, खानु हुँदैन भनेर अस्ति भनेको होइन। केटाहरू खालि जिद्दी गर्छ यार, शिवरात्रि भनेर चाहिँ हुन्छ? साला टाउको बनाउँदै बस। 12 वर्ष रामायण पढायो, सीता कसको जोइ भनेको यही हो। कुलतमा फेरि खानु हुँदैन यस्तो भनेर भन, केटाहरू जिद्दी गर्छ।
नरिसामा ज्याक, नरिसान ज्याक,
नरिसान ज्याक, नरिसान। नरिसान ज्याक, नरिसान।
नरिसान ज्याक,
अब हामी यस्तो कुरा गर्दैनौँ के? हाँस्न ज्याक, हाँस। किन निराश भएको ज्याक?
किन हाँस्न ज्याक?
सरी भन्यौँ त हामीले।
म डान्सर हुनेवाला भएको भए त म हाँस्न सक्थेँ होला यार, तर मलाई क्यान्सर हुँदैछ अरे। अस्ति डक्टरले भनेको सुनेनौ तिमीहरूले? म कसरी हाँस्न सक्छु र?
त्यो साले ज्याकहरूको सङ्गतमा लागेर मेरो भाइ बुद्धिले आत्महत्या गर्नु पर्यो।
त्यो साला ज्याक त पुरै ट्यापे होइन?
होइन यार, अहिले त ज्याक र ज्याकको साथीहरू पुरै सुध्रिरहेछ।
कसले भन्यो तँलाई?
मैले आफ्नै आँखाले देखेको।
तैँले चाहिँ के देखिस् फेरि?
गाउँमा कुलतमा फसेका केटाकेटीहरूलाई कुलतमा फस्नु हुँदैन भनेर जनचेतना फैलाउँदै हिँडिरहेछ।
त्यो साला ज्याक र ज्याकको केटाहरूलाई भेट्यो भने आज त्यसै छोड्नु हुँदैन।
त्यसो भए जाउँ तिनीहरूलाई खोजौँ।
शिवरात्रि पनि नजिक आउँदैछ, यिनीहरू यतै कतै हुनुपर्छ।
तँ यता जा, तँ यता जा, म यतै खोज्छु।
त्यो साला ज्याकलाई कहाँ खोज्ने होला अब?
हे, तिमीहरू ज्याकलाई भेटिस् त?
अह भेटिएन।
अह भेटेन।
जसरी हुन्छ आज तिनीहरूलाई भेटाएर राम धुलाई हान्नुपर्छ।
रामधुला होइन, शिवरात्रि आउँछ, शिव धुला हान्नुपर्छ।
जाउँ यार, अब कति कुलतमा फसेका केटाहरूलाई अझ सम्झाउनै बाँकी छ। बल्ल बल्ल तिमीहरूले बुझ्यौ, खुसी लाग्यो है।
जाउँ जाउँ।
जाउँ यार।
अरे यिनीहरू त यहीँ रहेछ।
यिनीहरूलाई शिव धुला हान्नुपर्छ।
हँ?
साला तँ होइन ज्याक,
हो मै हो ज्याक। केटा हो, मेरो नाम ज्याक, साला फेरि मलाई यसले गर्यो र्याक। को होस् त, मलाई किन हापालिस् तैँले?
म बुद्धको दाई।
दाजु नमस्ते।
मेरो भाइलाई तिमीहरूले किन मारिस्?
होइन दाइ, त्यो त आफै मरेको।
कसरी मर्छ आफै?
एचआइभी लागेर।
के भनिस्? ठोक यिनीहरूलाई।
हे तुलसी, आँगनमा रोपुला। एकछिन बक।
हँ?
पहिलो नम्बरमा,
पहिलो नम्बरमा, पहिलो नम्बरमा
ए ठोक्न, ठोक साला यिनीहरूलाई किन नाचेको? ठोक्न।
मर्ने कसैलाई रहर हुँदैन।
घुमाई घुमाई तँलाई के के जाति सुँगाई।
एकछिन बक। मन्दिर जस्तो पवित्र स्थानमा लडेको छ, खेल्छस् भने मैदान उत्री।
कहाँ छ तिमीहरूको मैदान? तिमीहरूको मैदान कहाँ छ?
हाम्रो मैदान आइपुग्यो।
हाम्रो मैदान यही हो, आइज
आइज, सिङ्गल सिङ्गल पछार्ने हो आज। आइज, हो सला
केटा मान्छे मान्छे केटा माल सेल्फी
सेल्फी।
सेल्फी। अय्या ओ अरे अब
आया तल तल बेसी माल लड्यो नि यार केटा हो। आया कसले मलाई ठेलो केटा हो, जाऊ ठेलिस।
कसले ठेलो जाऊ साले के
अच्छा त्यो ज्याकेले पड्काइ गयो नि। खोइ त्यो ज्याक कता गयो?
म यहाँ छु माया लुकी लुकी, माया लुकी लुकी, मलाई बोला कि म यहाँ छु माया लुकी लुकी। साला न्यु खोज्ने होइन, यस्तै हुन्छ
आज त यिनीहरूलाई कुट्नु सकिएन, पर्सि शिवरात्रिको दिन।
खाएर भाङ देखाएर आङ भन्नुपर्छ नि बुङ बुङ। जय शिवरात्रि। हामी त्यही दिनको प्रतीक्षामा छौँ।
ज्याक हामी त हिरो रहेछ नि क्या हिरो हामीले जित्यो
हो नि यार। जित्यो यार जित्यो। पर्सि तिनीहरू शिवरात्रिको दिन आएर भाङ खाने कुरा गर्दैछ, त्यो दिन हामीले नारा ल्याएर खानु हुँदैन भनेर भन्डो बार गर्नुपर्छ। जाउँ केटा हो, शिवरात्रि त चिपाल दिनुपर्छ तिनीहरूको।
चिपाल्दिने हो केटाहरूको।